घाम चाहिँ यस्तो प्यारो हुने कि 6 महिना भयो होला लगभग घामै ताप्न नपाएको। आज यस्तो मिठो, यस्तो आनन्द तातो फिल भयो है। हावा लागे पनि त्यस्तो तातो छ, यस्तो छ है। फाइनली गाइस घाम लाग्यो। आरब हिउँ पछिको पहिलो घाम। यस्तो छ है। यो रुखहरूमा पनि पालुवाहरू आउन थाल्छन्। यहाँ हिउँका थुप्रो, यो अझै सुकेको छैन। अब आजको घामले चाहिँ सबै पग्लेर जान्छ होला। यस्तो मजाको घाम लागेको छ है। यस्तो छ। यस्तो बाटोहरू पनि यस्तो बनाइदिएको हुन्छ बच्चाहरू। यो घाँसमा अलिकति पानी पर्दा गिलो गिलो भइरहेको हुन्छ, वाकिङ गर्न अप्ठ्यारो हुँदो रहेछ। यस्तो यस्तो बनाइदिएको छ। कस्तो सुक्खा हो यो रुख त। यहाँ चाहिँ के छ, यसमा लेखेको छ welcome to Oakhurst park. धेरै महिना पछाडिको यो घाम हेर्नु त यस्तो प्यारो भएको छ। बच्चाहरू टन्नै खेल्न आइरहेको हुन्छन् यहाँ। आरपलाई चाहिँ पिङ खेल्न मन लागेन। एक्लै आएको हो तिमी? आउनु सक्छ अब? मजा आइरहेछ पिङ खेल्न? अनि तातो भएपछि नि किन यस्तो ज्याकेट लगाएर आएको त, हुडी लगाएर आएको? यस्तो छ बच्चाहरूलाई यस्तो खेल्ने ठाउँहरू यस्तो बनाइदिएको छ है। तपाईँको यो के राखेको सानो यस्तो, यो चाहिँ लड्यो भने चाहिँ सायद सेफ्टीको लागि होला। यो काठको टुक्राहरू यस्तो बनाएको छ। यस्तो छ, यता चिप्लेटी छ, यस्तो छ है। त्यो मान्छेहरूको बस्ती, बस्ती वरिपरिको बिचमा चाहिँ एउटा पार्क यस्तो छ। धेरै महिनापछि घाम देखेको भएर होला आरब पनि ह्याप्पी होइन त? कपाल हेर उडेको, काट्न मान्दैन, लामो कपाल छ। उ यहाँ भनेको छ सानो 5 to 12 भनेको छ है। 5 to 12 as अरे ल, ओन्ली किड है। तिमी कति वर्ष भयो? अझै 3 इयर्स खेल्न पाइन्छ होइन? अझ वार्निङहरू लेखेको छ, play ground equipment, instrument, overhead. यता सानो सानो बच्चाहरू खेल्ने यस्तो छ। अब यो रुखमा पनि पालुवाहरू आउँछ, समरमा राम्रो देखिन्छ। यस्तो चाहिँ सेफ्टीको लागि चाहिँ यस्तो देखाएको छ। यो काठका टुक्राहरू चाहिँ बाहिर नजाउन् भनेर चाहिँ यस्तो तरिकाले। यो त सुक्खा छ नि, यो हरियो हुन्छ भोलि पर्सि।